मजदुर मृत्यु भइरहेको छ, खेलबाड भइरहेको छ, 24 लाख यातायात मजदुर छ रोडमा, तपाईँहरू चाहिँ शून्य भएर बढ्नु भएको छ। आज नेपाल सरकारलाई कर तिर्ने कर्मचारी चाहिँ यातायात, म अखिल नेपाल ट्रेड महासङ्घको चाहिँ यहाँको अध्यक्ष भएको हिसाबले मैले हजुरहरूलाई प्रश्न पारेँ।
खोजी कार्य गरिरहनु भएको छ।
24 लाख यातायात मजदुरले चाहिँ सिङ्गो चाहिँ 50% 80% मान्छेहरूको चाहिँ कर राज्यले चाहिँ यातायात व्यवसायले तिरेको छ भने आज यातायात व्यवसाय दुईवटा हुँदा छानबिन समिति किन ढिला भयो?
अब यो विषयमा भन्नु न, यहीको विषयमा अहिलेसम्म कुनै नेता एकजना चाहिँ खसेको गाडी हुन्थ्यो भने खोलाभरि गोताखोर हुन्थ्यो, बङ्गलादेशबाट ल्याइन्थ्यो, इन्डियाबाट ल्याइन्थ्यो। अहिले प्रविधिको युगमा तल 5000 फिट तलसम्म के छ भने देखिन्थ्यो। अहिले यति लज्जास्पद छ, हामी यहाँ बाँस हालेर घोचेर, एउटा हुकले घोचेर होइन, लज्जास्पद ढङ्गले चाहिँ जो प्रविधि बिना नभएका, प्रविधि केही नभएका सामान्य रूपमा आफ्नै शारीरिक बलले चाहिँ पौडी खेलेर, छामेर, खोजेर, घोचेर पत्ता लगाउन लागिरहेको दृश्य देख्दा यो कारुणिक लाग्छ। र यो विश्व अहिले विज्ञानको युगमा, यो परिवर्तित युगमा विश्व पनि यो देखेर लज्जास्पद, यो देख्दा पनि सुन्दा पनि लज्जास्पद चाहिँ भइरहेको होला भन्ने मलाई लागिरहेछ।
वर्षको प्लेनलाई चाहिँ एउटा मापदण्ड हुँदैन आकाशमा उड्ने, एउटा गाडी चाहिँ पर्मिट थिएन हुँदाखेरि कानुन बन्छ भने आज यत्रो मृत्यु भएर मान्छेहरू जाँदाखेरि राज्यले एउटा यो जो मान्छे नागरिक मृत्यु हुनुभएको छ, मजदुर मृत्यु हुनुभएको छ, उहाँहरूलाई चाहिँ राज्यले सम्बोधन गरेर उहाँहरूको परिवार बच्चाहरू जो छ त्यसलाई चाहिँ यी राज्यले व्यवस्थापन गर्ने जिम्मा त लिन पऱ्यो नि त।
भीमज्वाला राई अर्को अध्यक्ष।
राज्य भन्ने अनुभूति त हुनु पऱ्यो नि, हामीलाई हुन पऱ्यो नि। यातायात व्यवसायहरूले के गर्नु पऱ्यो भने आज जो दुईवटा गाडीमा दुर्घटना भएका छ, अरू चालक भएको छ, उनीहरूको परिवार गाडीमा चढ्दाखेरि टिकट फ्रीको व्यवस्थापन यातायात महासङ्घले घोषणा गर्नुपर्छ कि राज्यले, यो महासङ्घले गर्नुपर्छ। मजदुर मृत्यु भइरहेको छ, खेलबाड भइरहेको छ, 24 लाख यातायात मजदुर छ रोडमा, तपाईँहरू चाहिँ शून्य भएर बढ्नु भएको छ। आज नेपाल सरकारलाई कर तिर्ने कर्मचारी चाहिँ यातायात, म अखिल नेपाल ट्रेड महासङ्घको चाहिँ यहाँको अध्यक्ष भएको हिसाबले मैले हजुरहरूलाई प्रश्न पारेँ।
खोजी कार्य गरिरहनु भएको छ।
24 लाख यातायात मजदुरले चाहिँ सिङ्गो चाहिँ 50% 80% मान्छेहरूको चाहिँ कर राज्यले चाहिँ यातायात व्यवसायले तिरेको छ भने आज यातायात व्यवसाय दुईवटा हुँदा छानबिन समिति किन ढिला भयो?
अब यो विषयमा भन्नु न, यहीको विषयमा
अहिले इन्ट्रेक्सन हुँदैछ क्या, इन्ट्रेक्सन प्रोग्राम छ,
ल तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद।
होइन, रियाक्सन हुनुपर्ने हुन्छ नि त।
नेपाल सरकारले
हाम्रो मजदुर मरेको छ नि,
इन्ट्रेक्सन प्रोग्राम छ भने।
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँलाई धन्यवाद।
आज बिरालो मरेको बराबर छैन के।
नेपाल सरकारले चाहिँ असाध्यै ठुलो अहिले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तिनटै मजदुर ट्रेड युनियन संयुक्त रूपमा इनिसिएसन लिएर गृह मन्त्रालयले जुन किसिमको सुरुदेखि 28 गतेदेखि नै सामान्य चाहिँ के अरे श्रीमान गृह सचिवज्यूकै कार्यकक्षमा सबै हामीले बोलाएर जो छलफल भयो र हामीले आवाज उठायौँ।
अहिले उहाँहरूको विषयमा हुन्छ नि, उहाँ किन आउनुभयो त भन्ने हुन्छ।
महासङ्घले विज्ञप्ति, तिनटै मजदुर ट्रेड युनियनले विज्ञप्ति फालेका छन्, राज्यको गम्भीर ध्यान आकर्षण भएको छ। र अस्ति भर्खरै तपाईँले थाहा पाउनुभयो 29 गते गृह सचिवज्यू, नेपाल प्रहरीका आइजी साहबहरू र सशस्त्रका दुईटै आइजी साहबहरू सबै यहाँको स्थानीय प्रशासन सबै हामी यहाँ आएर यही ठाउँमा आएर म महासङ्घको वरिष्ठ उपाध्यक्ष सरोज चितौला म चिन्नुहुन्छ, त्यस कारणले यही फिल्डमा आएर यहाँको ध्यान आकर्षण गराएको छौँ।
मैले चिन्छु राम्ररी बाजेलाई।
र नेपाल सरकारले अहिले भर्खरै बहाली भएको चाहिँ माननीय गृहमन्त्री रमेश लेखकज्यूले चाहिँ जो कमिटी चाहिँ गृह मन्त्रालयको सहसचिव छवि
आयोग भनेर प्रारम्भिक रूपमा आएको होइन हामी। ल अहिले
पछि गर्दा हुन्छ के, धेरै कुराहरू छ।
रिजालज्यूको संयोजकत्वमा जो कमिटी बनाएको छ त्यही कमिटी मार्फत यसको अध्ययनको लागि आएका छौँ। अरू सबै कुरा अध्ययनपछि आउँछ।
अहिले सुरुमा
र
परिचयबाटै जाउँ सर।
नमस्कार, म दीपक केसी, अखिल नेपाल यातायात मजदुर सङ्घको केन्द्रीय अध्यक्ष।
अहिले तपाईँहरू पनि घटनास्थलमा आइपुग्नु भएको छ। यो चाहिँ घटनालाई कसरी लिनु भएको छ तपाईँहरूले?
यो एकदमै हृदय विदारक, एकदमै काली लाग्दो चाहिँ यो सार्वजनिक यातायातको दुर्घटना भएको छ, जहाँ चाहिँ अहिले 50भन्दा बढी चाहिँ अब जीवित छन् कि मृत त्यो पनि थाहा छैन। जुन दिन घटना घट्यो त्यही दिनदेखि हामीले निरन्तर राज्य पक्षलाई हामीले तिनवटै ट्रेड युनियनको तर्फबाट हामीले आवाज बुलन्द गऱ्यौँ। खोजी, उद्धार र राहतको लागि हामीले चाहिँ निरन्तर आवाज बुलन्दहरू गऱ्यौँ र अहिले हामी यही ठाउँमा आइपुगेका छौँ। एकदम हामीलाई दुःख लागेको छ कि नेपालमा राज्य छ कि छैन, सरकार छ कि छैन, यो आवाजविहीनहरू जो सर्वसाधारण मान्छेहरू उपयोग गर्ने त्यो यो यात्रुवाहक बस चढेका छन्, सामान्य मान्छेहरूले चाहिँ सवारी चलाएका छन् र त्यसका यो लगानी गर्ने पनि व्यवसायी सामान्य हुन्छन् र यो बसबाट पचासौँ यात्रुहरू चाहिँ त्रिशुली नदीमा चाहिँ बगिराख्दा, बेपत्ता भइराख्दा जे जति खोजी हुन पर्थ्यो, जे जति उद्धार हुन पर्थ्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट चाहिँ र प्रविधिसहितको बाट खोजी हुन पर्थ्यो, आजसम्म भएको छैन, पर्याप्त भएको छैन। सामान्य ढङ्गले यो झारा टार्ने हिसाबले चाहिँ खोजी गरिरहेको जस्तो लागिरहेछ र यसबाट चाहिँ हामी एकदम दुःख पनि व्यक्त गर्छौँ र यो चाहिँ हामी आक्रोशित पनि भएका छौँ र हामी चाहिँ अहिले चाहिँ आवेगमा पनि छौँ, उत्तेजनामा पनि छौँ र यो राज्य पक्षले जुन जे गरिरहेको छ अहिले चाहिँ हाम्रा सामान्य मान्छेहरू चाहिँ को मृत्यु हुँदा मृत्युमाथि चाहिँ अहिले खेलबाड भए जस्तो होइन, मान्छे मर्दाखेरि पनि, मान्छे बेपत्ता हुँदाखेरि पनि त्यसको चाहिँ केही वास्ता पास्तै नभए जस्तो भइरहेको छ। यसबाट चाहिँ हामी दुःख व्यक्त गर्दै नेपाल सरकारलाई चाहिँ हामीले फेरि पुनः आवश्यक खोजी कार्य चाहिँ तदारुकता देखाउनलाई अनुरोध गर्दछौँ। यो हामीले पटक पटक बारम्बार भन्दै आयौँ, यो सार्वजनिक यातायात जो सामान्य मान्छेहरूले लगानी गर्छन्, सार्वजनिक यातायात जो सामान्य मान्छेहरू त्यसमा चाहिँ यात्रा गर्छन्, सार्वजनिक यातायात त्यहाँ सामान्य मान्छेहरूले चाहिँ यो कार्यरत रहन्छन्, सवारी चलाउँछन्, ती मान्छेहरूको चाहिँ मृत्यु हुँदा, ती मान्छेहरूको दुर्घटना हुँदा, रेस्क्यु हुँदा, रेस्क्यु तत्काल नहुने, उद्धार नहुने, केही गरी उद्धार भए उद्धार गर्नै ढिलाइ हुने, उद्धारबाट हस्पिटल पुर्याइयो भने पनि त्यहाँ उपचार पनि नहुनलाई गाह्रो हुने, त्यत्तिकै मर्नुपर्ने र केही गरी मृत्यु भइहाल्यो भने पनि राज्य पक्षबाट एक रुपियाँ पनि नदिने। आन्दोलनमा अरू विभिन्न कारणले चाहिँ मृत्यु हुँदाखेरि राज्यले राहत घोषणा गर्छ, उसको लागि उसका परिवारहरूको जीविकाको लागि कुराकानी गर्छ, त्यो विषयमा सोध्छ। तर यो सार्वजनिक यातायातमा यति अपहेलित भएको छ, यति राज्यले चाहिँ यसलाई अपमान गरेको छ, यसबाट चाहिँ साँच्चीकै यो हाम्रो दिल दिमागदेखि नै एउटा आक्रोशको चाहिँ ज्वालामुखी उत्पन्न हुन्छ। जहाँसम्म यो बस खसेको विषयको कुरा छ, अहिलेसम्म कुनै नेता एकजना चाहिँ खसेको गाडी हुन्थ्यो भने खोलाभरि गोताखोर हुन्थ्यो, बङ्गलादेशबाट ल्याइन्थ्यो, इन्डियाबाट ल्याइन्थ्यो। अहिले प्रविधिको युगमा तल 5000 फिट तलसम्म के छ भने देखिन्थ्यो। अहिले यति लज्जास्पद छ, हामी यहाँ बाँस हालेर घोचेर, एउटा हुकले घोचेर होइन, लज्जास्पद ढङ्गले चाहिँ जो प्रविधि बिना नभएका, प्रविधि केही नभएका सामान्य रूपमा आफ्नै शारीरिक बलले चाहिँ पौडी खेलेर, छामेर, खोजेर, घोचेर पत्ता लगाउन लागिरहेको दृश्य देख्दा यो कारुणिक लाग्छ। र यो विश्व अहिले विज्ञानको युगमा, यो परिवर्तित युगमा विश्व पनि यो देखेर लज्जास्पद, यो देख्दा पनि सुन्दा पनि लज्जास्पद चाहिँ भइरहेको होला भन्ने मलाई लागिरहेछ। साँच्चीकै हाम्रो यो यातायात क्षेत्रमा, सार्वजनिक यातायातमा अझ अघि पुनः भन्छु, सार्वजनिक यातायातलाई राज्यले विभेद गरेको छ, राज्यले हेरेको छैन। अहिले पुरा को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को कहाँ के गर्ने भन्नेतिर लागेको छ, यतातिर कसैको ध्यान छैन। सम्माननीय अहिले भर्खरै बन्नुभएका प्रधानमन्त्रीदेखि लिएर भौतिक मन्त्रीदेखि गृहमन्त्रीदेखि सबैलाई यसतिर चाहिँ अझ ध्यान दिएर तत्काल एउटा चाहिँ राहतको घोषणा गर्ने, उद्धार यो मृत्यु भएको एकजना ढुङ्गा लाएर यहीँ 17 किलोमा ढुङ्गा खसेर चाहिँ मृत्यु भयो त्यो एकजना चालक मेघनाथ विकको, उसको परिवारको लागि उसले 30-30 जना मान्छे बचाए, उसका लागि चाहिँ मरणोपरान्त पनि उसलाई सम्मान गर्ने र उसलाई चाहिँ यो सम्मानित नागरिकको रूपमा उसलाई एउटा राज्यद्वारा सम्मान हुनपर्छ भनेर पनि हामीले भनेका छौँ। यी केही भएका छैन। मतलब अघि तपाईँले भने जस्तै यो सर्वसाधारणको पक्षमा र जनताको पक्षमा, नागरिकहरूको पक्षमा राज्य न हिजो थियो न आज छ न भोलि हुन्छ। यसबाट चाहिँ हामी धेरै धेरै दुःख व्यक्त गर्दछौँ।
परिचयबाटै जाउँ सर।
नमस्कार, म दीपक केसी, अखिल नेपाल यातायात मजदुर सङ्घको केन्द्रीय अध्यक्ष।
अहिले तपाईँहरू पनि घटनास्थलमा आइपुग्नु भएको छ, यो चाहिँ घटनालाई कसरी लिनु भएको छ तपाईँहरूले?
यो एकदमै हृदय विदारक, एकदमै काली लाग्दो चाहिँ यो सार्वजनिक यातायातको दुर्घटना भएको छ, जहाँ चाहिँ अहिले 50भन्दा बढी चाहिँ अब जीवित छन् कि मृत त्यो पनि थाहा छैन। जुन दिन घटना घट्यो त्यही दिनदेखि हामीले निरन्तर राज्य पक्षलाई हामीले तिनवटै ट्रेड युनियनको तर्फबाट हामीले आवाज बुलन्द गऱ्यौँ, खोजी उद्धार र राहतको लागि हामीले चाहिँ निरन्तर आवाज बुलन्दहरू गऱ्यौँ र अहिले हामी यही ठाउँमा आइपुगेका छौँ। एकदम हामीलाई दुःख लागेको छ कि नेपालमा राज्य छ कि छैन, सरकार छ कि छैन, यो आवाजविहीनहरू जो सर्वसाधारण मान्छेहरू उपयोग गर्ने त्यो यो यात्रुवाहक बस चढेका छन्, सामान्य मान्छेहरूले चाहिँ सवारी चलाएका छन् र त्यसका यो लगानी गर्ने पनि व्यवसायी सामान्य हुन्छन् र यो बसबाट पचासौँ यात्रुहरू चाहिँ त्रिशुली नदीमा चाहिँ बगिराख्दा, बेपत्ता भइराख्दा जे जति खोजी हुन पर्थ्यो, जे जति उद्धार हुन पर्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट चाहिँ र प्रविधिसहितको बाट खोजी हुन पर्थ्यो, आजसम्म भएको छैन, पर्याप्त भएको छैन। सामान्य ढङ्गले यो झारा टार्ने हिसाबले चाहिँ खोजी गरिरहेको जस्तो लागिरहेछ र यसबाट चाहिँ हामी एकदम दुःख पनि व्यक्त गर्छौँ र यो चाहिँ हामी आक्रोशित पनि भएका छौँ र हामी चाहिँ अहिले चाहिँ आवेगमा पनि छौँ, उत्तेजनामा पनि छौँ र यो राज्य पक्षले जुन जे गरिरहेको छ अहिले चाहिँ हाम्रा सामान्य मान्छेहरू चाहिँ को मृत्यु हुँदा मृत्यु।